सरकारले सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुन दिएको म्याद सकिने लाग्दा समेत कुनै पनि सामाजिक सञ्जाल कानुनी प्रक्रियामा नआउनुलाई अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। गत भदौ 11 गते 7 दिनको म्याद दिँदै छैटौं पटक दर्ता हुन मौका दिएको सरकारले बन्द गर्ने सम्मको चेतावनीलाई समेत बेवास्ता गर्नुले सामाजिक सञ्जालले सरकारको चेतावनीलाई नपत्याएको प्रश्न देखिएको हो। पटक पटक सरकारले गरेको आग्रह र चेतावनीलाई फेसबुक, वाट्सएप, एक्स, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालले नेपालको कानुनी प्रक्रियामा आउन गरेको आनाकानीलाई निकै चासोका साथ हेरिएको छ। बुधबारसम्म फेसबुक, वाट्सएप, एक्स, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल दर्ता नभए वा दर्ता प्रक्रियामा नआएमा नेपालभित्र ती सामाजिक सञ्जाललाई बन्द गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसअघि नै चेतावनी दिइसकेका छन्। तर यसअघि पनि 5 पटकसम्म नेपालमा दर्ता हुन र दर्ता नभए बन्द गर्ने चेतावनी दिइएको सरकार आफ्नै अडानमा रहन नसक्दा छैटौं पटक पनि सरकारले बन्द गर्ने आधार तयार गर्न नसक्नेमा जानकारहरू विश्वस्त देखिन्छन्। नेपालमा हालसम्म 5वटा टिकटक, भाइबर, निम्बुज, विटक र ओपोलाइट सामाजिक सञ्जाल मात्र सरकारले भनेअनुसार दर्ता भएर सञ्चालित रहेका छन् भने टेलिग्राम र ग्लोबल लिङ्क नामको सामाजिक सञ्जाल दर्ताको चरणमा रहेको सञ्चार मन्त्रालयले जानकारी दिएको छ। यस्तै बाँकी दर्जनौं सामाजिक सञ्जाललाई पनि सरकारले दर्ता हुन भनेको भए पनि उनीहरू प्रक्रियामा सहभागी हुन इच्छुक नदेखिनुलाई सरकारको फितलो अडान, नेपालीको उपस्थिति उच्च रहेका ठूला सामाजिक सञ्जाललाई बन्द गरेमा सरकारको विरोध हुने र सरकार नै तलमाथि हुन सक्ने आकलनका कारण पनि पटक पटक सरकारले गरेको आग्रह र चेतावनीलाई बेवास्ता गरिएको हुन सक्ने विश्लेषकहरूको ठहर रहेको छ। सरकारले सामाजिक सञ्जाल व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेशलाई आधार बनाउँदै दर्ता हुन चेतावनी दिइरहेका बेला आय आर्जनको माध्यम समेत भएका केही सामाजिक सञ्जाल बन्द गर्ने अवस्थामा पुग्न कठिन हुन सक्ने र विगतको नजिरलाई हेर्दा 27 कार्तिक 2080मा टिकटक बन्द गर्दा तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले खेपेको तीव्र आलोचनाले पनि दलहरू अझै पनि सामाजिक सञ्जाल बन्द गर्ने भित्री मनसायमा नरहेको हुन सक्ने आकलन गरिएको छ।